हटाउने विषय जस्ता विषय चाहिँ एउटा चाहिँ नि प्राधिकरणको चुनौतीको रूपमा रहेको छ। हामीले यसलाई क्रमिक रूपमा हटाउने क्रममा यो क्यानलाई चाहिँ नि सर्भिस र रेगुलेटरीको रूपमा अलग सेपरेट गर्नको निमित्त ऐनको मस्यौदा ड्राफ्ट गरेर पहिला पेस पनि गरिसकेको थियौँ। तर पछि अब यो विधायन ऐन आइसकेपछि नियमावली समेत पेस गर्नुपर्ने भएकोले यसको हामी अन्तिम चरणमा छौँ। अब हामी यो पेस गरिहाल्छौँ। हाम्रो सम्भवतः यो असार महिनाभरिमा कानुन मन्त्रालयमा हामीले पेस गरिसक्नेछौँ भन्ने बाचा पनि गरिसकेका छौँ। अब एयर सेफ्टी लिस्टमा हटाउने सम्बन्धमा अहिले हाम्रो डिजी साहब भर्खर जानुभएको छ। उहाँले चाहिँ नि करेक्टिभ एक्सन प्लान चाहिँ युमा पेस गरिसक्नु भएको छ। उहाँहरूले अध्ययन गरेर त्यो विषयमा पेस गर्नु, अब पछि हामीलाई थप केही डकुमेन्टेसन माग्नुभयो भने त्यही अनुसार हामी यहाँबाट उपलब्ध गराउनेछौँ।